झरीको रातमा रुझेर आउनु।
ल, आज चाहिँ हाम्रो बुवाको जन्मदिन होइन, आज 83औँ, 82।
Happy
Happy birthday to you.
Happy birthday.
ल, बुवाको आज 82औँ ह्याप्पी बर्थडेको हामी बुवालाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ। बुवा चाहिँ मन्दिर गएर आइसक्यो अरे आज घटस्थापनाको दिन।
टिका पहिला।
अनि हामीलाई टिका छैन भनेर बिर्सिसक्यो, फुल दिइसकेको छ। मलाई चाहिँ फुल दिइसक्छु, फुल प्रसादी दिँदै ऊ कुदेर आएको हेर न, ह्याप्पी बर्थडे भन्दा त ओइ ऊ पो कुदेर आएको क्या।
ल, आशीर्वाद पनि।
ल, अब हामीलाई बुवाले आशीर्वाद दिँदै होइसिन्छ बुवाको बर्थडेमा। आज घटस्थापना हो, आजबाट दसैँको दिन सुरु भयो।
भाइ। आइज यहाँ।
घटस्थापना दसैँको पहिलो दिन। हजुर सबैमा पनि हाम्रो शुभकामना। ल, भाइलाई पनि बुवाले लगाइदिइसक्छु फुल प्रसादी।
के तैँले त हामीलाई त, मलाई त धेरैपल्ट बिर्सिदियो जस्तो लाग्यो। अहिले त कत्रो ठुलो भएर हौ जाँदा त।
मैले खुवाएँ नि त मिठो मिठो।
मोटाएको छ।
ओइ, म त यसको अगाडि त होचो देख्न थालेँ त हौ। कुम पनि सानो भयो क्या।
हिजो फिफी र मैले हेरेको कि हामी त्यो एक वर्ष
कुम त अलिक ठुलो रहेछ।
हजुर, टप्पे छ।
त्यो घाँटी लामो छ हौ।
मेरो पनि, मेरो छोटो छ।
होइन, हेर्नु त, यसको र मेरो कुममा मेरो अलिकति हाइटमा छ होइन?
बुवाको पनि छोटो रहेछ नि त घाँटी। बुवाको घाँटी छोटो भएर छोरा छोरी नातिनी सबैको घाँटी छोटो।
हेर्नु त।
यो चाहिँ घाँटीमा मतिर गएछ अग्लो।
मेरो कुम यसको भन्दा ठुलो छ, मेरो घाँटी चाहिँ सानो भयो कि अलिकति। घाँटी पहिला जन्म यस्तो गर्दा टार्दैन यसरी।
छ्या।
त्यो हो त, सुनेन, बच्चामा नि यसरी मालिस गऱ्यो भने नि त्यो हुन्छ अरे कि यस्तो घाँटीको।
अब यो कानहरू, नाकहरू, आँखाहरू
तान्यो भने तन्किने। लु बुवा, अब आज के के गर्ने? हामीलाई कहाँ पार्टी दिसिन्छ?
कहाँ पार्टी बुवा? आज कहाँ पार्टी?
आज कहाँ पार्टी दिसिन्छ हामीलाई? हजुरको बर्थडे हो नि त, हजुरले पार्टी दिनुपर्छ।
हामी त पार्टी खान आएको नि, त्यस्तो झुलुङ्गे पुलबाट।
अब आज दसैँको पहिलो दिन पनि हो।
ज्यान माया गरेर हामीले।
अनि आज के के पार्टी खुवाइसिन्छ? हामी हजुरको बर्थडे मनाइदिन्छौँ। मनाउने भन्नाले सधैँ त्यही हो घरमै, होइन?
अब 2 वर्ष होइन, 84को लागि।
आमा, 82। हामी त 82 पुग्दैन मलाई।
82।
82 हो।
यहाँ हाम्रो बुवा त यस्तो यस्तो 82 त अझै दुई चारवटा शताब्दी हानिदिसिन्छ।
82 कि 83?
82।
82।
82 बुवा।
82 कम्प्लिट, अब 83 सुरु।
ए, 83मा प्रवेश।
त्यस्तो हो क्या, भर्खर भर्खरै हो, त्यस्तो छैन। 100 त रिच हो नि त, 100 त पुग्नै हुन्छ, मलाई थाहा छ।
सेन्चुरी।
अब बुवा, सबैले हजुरलाई ह्याप्पी बर्थडे त लेखिहाल्नुहुन्छ होइन, हाम्रो दर्शकहरूले, हाम्रो माया गर्नेहरूले। अनि सबैलाई ह्याप्पी बर्थडेको लागि अब धन्यवाद पनि भन्नु पर्यो भने दसैँको पनि के शुभकामना दिछ न?
धेरै धेरै धन्यवाद छ। सधैँ सुखी शान्त रहनु, फलिफाप होस् सबैलाई, त्यही हो मेरो।
अनि दसैँको शुभकामना पनि दिछ।
दसैँ तिहारको पनि शुभकामना छ।
सबैलाई।
राम्रोसँगले मनाउनु होला दसैँ तिहार।
यहीँबाट टिका लगाइदिएको।
पटेका नपड्काउनु।
जमरा।
टिका लाउने दिन पनि आउँछ, अहिले त भर्खर सुरु भएको छ।
ए, आउँछ,
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज चाहिँ कति पछि म किचनबाट भ्लग स्टार्ट गर्दैछु। अनि त्यही हो, हामी चाहिँ काठमाडौँको यात्राबाट रिटर्न भइसकेको छौँ। अनि हामीलाई चाहिँ एकदमै नै गाह्रो गरेर आइपुग्यौँ, किनभने यस्तो फर्स्ट टाइमै परेको, यत्रो दिनसम्म बाटोमा अड्किनु पर्ने सिचुएसन। हुन त हामी मात्रै होइनौँ, त्यहाँनिर हजारौँ हजार मान्छेहरू हुनुहुन्थ्यो जो चाहिँ अड्किरहनु भएको थियो जामले गर्दा। अनि त्यही हो, घर आइपुग्यौँ। अनि स्तुतिले पकाइरहेको रहेछ, धन्न आनन्दले आएर खाना खाएर। मेरो त खुट्टाहरू सुन्निएर यत्रो यत्रो हात्ती पाइला जस्तै भएको थियो। अनि त्यो खुट्टाहरू नुनमा चोपेर हिजो राति चाहिँ यत्तिकै सुत्यो होइन। अनि स्तुतिले चाहिँ हतार परेर उनीहरू दुईजनालाई चाहिँ गिफ्टहरू जुन थियो म काठमाडौँबाट आउँदा मलाई माया गरेर मेरो दिजु अनि बहिनीहरूले दिएको त्यो गिफ्ट ओपन पनि गरिसक्यो होइन। अझै डिटेलमा चाहिँ बिस्तारै म हेर्नेवाला छु। अनि उसलाई चाहिँ, यसले चाहिँ सृजनालाई चाहिँ दुबईबाट आउँदा के मगाएको थियो अरे?
Dubai chocolate.
Dubai chocolate. यो चाहिँ खाएकै छैन, ट्राई नै गरेको छैन हामीले, किनभने भाइरल त पहिल्यै धेरै भाइरल भइसकेको हो। अनि ओरिजिनलवाला उसले ल्याइदिएको छ यो चाहिँ। अब यो चाहिँ डुप्स पनि हुन्छ अरे नि त, नेपालमा पाउने कति त डुप्लिकेटै होला होइन। अनि यो चाहिँ दुबईकै ओरिजिनलवाला आएको छ। आज यिनीहरूले ट्राई गर्ने अरे के कस्तो छ भनेर। ल उता गएर ट्राई गर, म यहाँ पकाउँदैछु, किनभने आज बुवाको बर्थडे पनि हो। हजुरहरूलाई अघि नै हामीले योभन्दा अगाडिको क्लिपमा भनिसकेको छौँ, आज बुवाको बर्थडे हो। अनि मैले चाहिँ अहिले खसीको मासुको झोल, बुवाको फेभरेट, बनाइदिँदैछु। अहिले हामी झोल भात खान्छौँ, अनि भरे चाहिँ फिफीहरूलाई पनि बोलाएर हल्का फुल्का बुवाको यसो बर्थडे सेलिब्रेट गरिदिनु पऱ्यो भनेर सोचिरहेको छौँ। भिडियो हेर्दै गर्नुहोला। ल, हस्तान्तरण
गर्नुहोला, धन्यवाद। अब चाहिँ हामी जाँदैछौँ। यसले मलाई खोल्नु त दिँदैन, त्यही भएर म साइडमा हेर्नेमा मात्र पर्छु।
आइज कम्या।
म खोल्छु।
ऊ लाग्दै थियो, मैले भनेको थिएँ। ल कम्या, बस।
ओके।
किन?
लाइक सजाएर फ्रेमलाई छिटो।
ल, यतिकै गर्न।
ल गाइस, यहाँ छ हाम्रो दुबई कुनाफा चक्लेट होइन। अब म खोल्नु जाँदैछु।
हे हाउडे, यो ASMR is pretty. ओ, छिटो गर्न हौ, कस्तो हो यो त? स्मेल आएन।
गाइस, यस्तोमा हुँदो रहेछ होइन। म खोलेको है। ओ
सो अनप्रोफेसनल।
अनइम्प्लोइड।
म त्यो चाहिँ म गरिदिन्छु नि त।
म भाग्छु है। हट्छु है म।
ल नि त, पक्न, यस्तै गर्छ गाइस, यस्तै गर्छ। मैले पख नि त, पख।
ल, खै न।
बा, भर्खर देख्दैछु।
ल, हेर्छ।
उइ, पक्रिसकेको भइसकेको छ।
फ्रिजमा हालेको।
यता देखा।
यस्तो भयो तर म यो
ओइ।
म भचाउँछु ल।
ओइ, त्यहाँबाट बनाउ भन्छ न।
ओइ, अनि सुन्न, अनि ओइ त।
के?
अनि तोडफोड गर्नुभन्दा अगाडि कसले ल्याइदिएको?
भनिसकेको।
श्रीराजीले दुबईबाट, thank you.
Cheers.
कमला।
चेयर्स गरेर सुरुवात गरिदिउँ। खोकी लागिरहेछ है।
कस्तो इजिली ब्रेक हुँदो रहेछ।
ओइ, ल, आइज, आइज, आइज।
ओके।
आइज, चियर्स हौ।
चियर्स।
Dubai chocolate कस्तो लाग्यो?
हो।
नाम अनुसारको काम त छैन त।
म त्यही भन्नु आँटेको थिएँ।
मिठो लागेन।
उहाँ के
एक्ज्याक्टली भन्नु पर्दाखेरि चाहिँ नि
किन्डर जोय।
जति यसको हाइप हो कि के भनौँ?
हाइप छ नि।
हाइप छ नि होइन गाइस, डेरी मिल्क भन्दा अलिकति मात्रै बेटर छ।
Same Kinder Joy.
Kinder Joy जस्तो छ।
Kinder Joy same. Hazelnut.
म त अहिले त्यो
खै सानो
कस्तो हुन्छ यहाँ।
दिनु सानो। तर
इजिली ब्रेकेबल Oh my God.
मिठो छ।
तर मामला नि मामला नि मामला ए धेरै नखा।
Breakable. नखाने धेरै।
मिठो छ तर।
होइन, अब मिठो त मिठो छ।
तर मलाई चाहिँ फेरि किनेर खान्छस् भनेर खान्न म।
किन?
अनि यस्तो हुन्छ त?
यो भन्दा त म तँलाई किन्डर जोय किनिदिन्छु 10वटा, यो पैसा आउने रहेछ।
यस्तो हुन्छ त, यसको प्राइसमा त नि यति आउँछ डेरी मिल्क।
ओइ, खाइसकेको तिमीहरू? किन हौ?
तिम्रो रिभ्यू यहाँ मेरो ठाउँमा बस त, ठ्याक्कै रिभ्यू।
सबै खाएको?
पहिला यहाँ।
ओए, नगर न, कस्तो अरूलाई पनि चखाउनु पर्छ, पिपीलाई पनि राख्दै अलिकति।
ए, एकदम रिभ्यू है, तर जेन्युन रिभ्यू।
मलाई के जस्तो लाग्यो भने एक्ज्याक्टली किटक्याट।
झन् किटक्याट।
किटक्याट पनि होइन, चोको फन।
त्यस्तो चाहिँ छैन।
झन् स्तर गरेर।
चोको फन।
ए, चोकोफन जस्तो छ अलिअलि।
मैले त
चोकोफन किटक्याट जस्तो छ, त्यो दुइटा राख्दै।
पैसा अनुसार चाहिँ not worth it, किनभने चाख्नु त चाख्यौँ होइन।
यो खोल मात्र राम्रो।
काम छ।
गाइज होइन, दुबई चक्लेट किन्नुभन्दा अगाडि 10 बार सोच्नु होला।
मिठो हामीलाई चाहिँ ठिकै लाग्यो, अब खै थाहा छैन अरूलाई कस्तो लाग्यो।
ठिकै, लाइक एक्सपेक्टेसन भर्सेस रियालिटी।
मलाई त घाँस घाँस जस्तो होला।
के अरू अरू टाइप पनि हुन्छ कि यस्तै होला।
अँ, अरू पनि के, मैले चाहिँ ऊ देखेको थिएँ, लाइक यो त पिस्तासियोको क्रिम हो जस्तो त।
अब चाहिँ हामी एकचोटि आफै बनाउनुपर्छ।
अँ, त्यो हुन्छ नि, त्यो के भन्छ त्यसलाई?
कुनाफा।
त्यो के अरे?
ब्राउन कलरको के?
कुनाफा।
सेवै।
सेवै, सेवै हुन्छ क्या उमा चाहिँ, तर
त्यो राखेर होला, त्यो केही होला, तर यो चाहिँ हामीलाई
त्यो त फ्लेभर कुना हुन्छ नि त।
यहाँ चाहिँ पिस्तासियोको क्रिम मात्र छ।
सृजनाले त भन्थ्यो त खासै केही हुँदैन हौ, तिनीहरूलाई किन त्यस्तो म ढिलो लागेको भन्थेँ, तर ठिकै नै रहेछ।
त्यो नाम मात्रै हो के।
योभन्दा अरू अरू चक्लेट मिठो हुन्छ। बन्ट्री, I love बन्ट्री।
स्निकर्स।
यो मलाई के भन्छ, किन्डर जस्तो पनि लाग्यो।
किन्डर जोय, किटक्याट, चोकोबार पनि झन् लाग्यो मलाई त।
ल ठिक छ,
त्यसलाई मिक्स गरेर
मेरो कान्छोलाई चाहिँ एकदमै खरो थियो यो चाख्न धेरै पहिलादेखि होइन। फाइनली सृजनाको बदौलत भए पनि चाख्यो, किनभने उसले ल्याइदिन्छु भनेको थियो अनि कुरिराख्यो। यहाँ पनि चाखेनौँ हामीले किनेर होइन, महँगो के किन्ने त्यस्तो भनेर। त ठिकै रहेछ भन्ने लागिरहेछ। म चाहिँ गएँ।
यहाँ किनेको भए पनि मलाई चाहिँ रिग्रेट नै हुने रहेछ मैले।
अरे हाम्रो कान्छो चाहिँ आज कपाल काटेर ह्यान्डसम भएछ है गाइज होइन।
2000।
काठमाडौँबाट आउँदाखेरि त यसले त मलाई टपिसकेछ।
यसको यो कति दिनमा यति हाइट बढेको रहेछ। अनि हामीले त्यो पहिलाको सिक्किमको भिडियो छ नि फिफी आउँदा हामीले हेरेको थियौँ, त्यो यति म जत्रो मभन्दा नि यत्रो छ, एक वर्षमा यत्रो बढिसकेछ।
त्यो त सानै थियो होला।
ल अहिले चाहिँ साँझ पनि पर्न लागिसक्यो। आज चाहिँ हामी चाहिँ अलिकति थकित भयो अनि भ्लग पनि नआएको अलिक दिन भएको थियो र दिउँसो भ्लग एडिट गर्नतिर बस्यो। अनि फिफा पनि आइसकेको छ। अनि हामीले चाहिँ एउटा गेम पनि स्तुति इन्टरटेनमेन्टको लागि गेम पनि कम्प्लिट भयो। अनि त्यसपछि बुवाको बर्थडे हो आज, हामीले केकहरू चाहिँ अर्डर गरिसकेको छौँ। अनि यहाँ मटन पाकेको छ, अनि चिकन फ्राई हुँदैछ होइन। अनि आज चाहिँ त्यस्तो मेहनत गरेर धेरै चिज गर्ने पनि जोस जाँगरै थिएन हिजोको थकाइले, 2-3 दिनको थकाइले यति गाह्रो फिल भइरहेछ पनि जिउ। अनि हामीले बुवालाई पनि खासै केही आज बन्दोबस्त पनि गर्न पाएनौँ, केही न केही गिफ्ट चाहिँ जहिले पनि दिने गरेको थियौँ। आज चाहिँ केक ल्याइदिउँ अनि यो खानेकुराहरू बनाइदिउँ, अनि अब गिफ्ट केही न केही चाहिँ हामी दिन्छौँ बुवालाई भरे भोलितिर। आज चाहिँ त्यही नै कुरा भयो, न बजार जान पाइयो होइन।
आफ्नै बुवा हो, जहिले दिए पनि हुन्छ।
अनि अब पकाएर यसो केक काट्ने खाने त्यो चाहिँ गर्छौँ, किनभने बुवाको बर्थडे हो, घटस्थापना पनि हो आज। अनि त्यही हो, अहिले चाहिँ म चिकन फ्राई गर्दैछु, उता गेम सकिसक्यो। अनि त्यो हिजोको चाहिँ कति कुराहरू चाहिँ हजुरहरूले भ्लगमा हेर्नु नै भयो होइन। हामी चाहिँ एकदमै धेरै दुःख पाएर आएको थियौँ कि, अझै मैले पछि चाहिँ खिच्नै सकिनँ के, किनभने पछि हामी पुल तर्ने बेलामा चाहिँ पुल चाहिँ एकदमै जीर्ण के, पुरानो पुल रहेछ त्यो झोलुङ्गे पुल। अनि अब लाइन त हजुरहरूलाई मैले देखाएको थिएँ, लाइन सबै तल पुल तर्ने ठाउँमा थुप्रेपछि त यस्तो मान्छेले मान्छेलाई किचार्छ, यताबाट उता उताबाट उता हुन्छ नि, एउटा के म त के अरे मर्नु न बाँच्नुको गेम जस्तो के, त्यस्तो फिल भएको थियो क्या। अनि कति मान्छेहरू चाहिँ मान्दै नमान्ने के, पुलमा एकचोटि धेरै चढ्न हुँदैन भन्दाखेरि पनि गुर्र चढिदिने, तँभन्दा म जान्छु त छाड मछाड गर्ने, ओमाइगड बच्चाहरू त्यस्तै छ, रुखो छ रुखो छ। यति पनि गाह्रो होला भन्ने चाहिँ मैले सुरुमा सोचिनँ क्या। जब हिँडेर त्यहाँसम्म पुग्दासम्म पनि हामी ठिकै नै थियौँ, तर जब पुल तर्ने बेलामा चाहिँ एकदमै धेरै म पनि इरिटेट भएँ, डिस्टर्ब भएँ। अनि त्यो सबै कुराले चाहिँ हामीलाई एकदमै माइन्डै डिस्टर्ब गर्यो के। यस्तो पनि हुन्छ नेपालमा अहिले पनि होइन भन्ने बित्तिकै कति कुराहरू, कति मान्छेहरू भोकै हुन्छ, कति मान्छेले खर्च लिएर हिँडेको हुँदैन होइन, कति मान्छेले खाने ठाउँ भेट्दैन। यस्तो सिचुएसनमा कति धेरै गाह्रो के। पारी तर्दाखेरि त्यहाँ हेल्प गर्नेहरू हुनुहुन्थ्यो, कतिले बिस्कुट चाउचाउहरू बाँडी पनि रहनु भएको थियो होइन। तर हामी जुन ठाउँमा रुक्यौँ त्यहाँ त एटलिस्ट खाने होटलहरू थियो, खानेकुराहरू चाहिँ खान पनि पाइन्थ्यो होइन। हामीले त्यो 2 दिन त्यहाँ रुक्दाखेरि केही न केही खाएर नै बस्यौँ। अनि त्यस पछाडि चाहिँ हामी त्यसपछि मलाई खिच्नै सकिनँ क्या, त्यो क्यामेरा निकालेको त मेरो क्यामेरा मोबाइल त कहाँ पुग्थ्यो पुग्थ्यो नि, त्यस्तो धेरै ठेलाठेल, मेरो ब्याग कहाँ छ, मान्छे कहाँ छ, ए बुढा कता बुढी कता, बुढा त बुढीलाई छोडेर हिँड्ने झुलुङ्गे पुल तरेर, त्यो पनि
कोही हिँडेको होइन, मलाई जबरजस्ती ठेल्थ्यो।
त्यस्तो के ममा यति गाह्रो
म त नै मेरो बुढीको प्याकेट नै जाउँगा भनेको, ए जा त भनेर ठेलेर पठाएँ।
बुढा गएको क्या त्यहाँ पुगेपछि त बुढा त छ नि गायब भएको कि झुलुङ्गे पुल तरिसकेको, म त बल्ल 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 तर
म उता पारी गएर कस्तो यहाँ ढुकढुक भइरहेछ, बुढी कहिले आउँछ र भनेर उसलाई हेर्छु।
अनि फेरि त्यो झुलुङ्गे पुल तरुन्जेल के भएको भगवान् नचुटियोस् है भन्ने मलाई त्यही फिल क्या, त्यो चुटिन्छ जस्तो डर लागिसकेको थियो कि। अनि झुलुङ्गे पुल पारी गएपछि चाहिँ हामी बल्ल तल्ल अनि त्यहाँबाट के सिटी खै के गाडी पक्रेर अनि हाम्रो जहाँतिर हाम्रै त्यही नाइट बसको कम्पनीको अर्को बस हामीलाई कुरिरहेको थियो कि झन्, अनि त्यहाँदेखि चाहिँ सेफली ल्याइदियो, घरमा आनन्द ल्याइपुग्यौँ। अनि त्यसको लागि चाहिँ त्यो बसको लागि चाहिँ थ्याङ्कफुल होइन, सबै स्टाफहरू राम्रो हुनुहुन्थ्यो।
11 बजी आइपुग्यो राति।
जो यस्तो सिचुएसन नहुनु भने चाहिँ नाइट बसमा हिँड्न रमाइलो, प्लस स्टाफहरू पनि मजाको, गाडी पनि राम्रो हुने रहेछ अहिले होइन। पहिला पहिला त गाडी पनि राम्रो हुँदैन थियो, तर अहिले चाहिँ त्यो सबै भएरै पहिरोले चाहिँ हामीलाई गाह्रो पारेको थियो। अनि गाह्रो पनि भयो त्यो घाममा हिँड्दा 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 बिहान उठ्ने बित्तिकै हिँडेको गर्मीले एकदमै सिचुएसन गाह्रो थियो। हिजोको भ्लगमा हामीले सबै कुरा हजुरहरूलाई भनौँ भनेनौँ के हो थाहै छैन। आज चाहिँ त्यही अब सबै कुरा बिर्सेर फिफी पनि आइसक्छ ल।
हेलो।
आज चाहिँ बुवाको बर्थडे छ, मेन चाहिँ हामीले केक मगाइसकेको छौँ, केक काट्छौँ फर्स्टमा चाहिँ होइन, अनि हल्का फुल्का खान्छौँ आज। फिफीलाई चाहिँ यहीँ बस्छ न त केही रमाइलो गरौँ अझै भनेको, फिफीले पनि होइन तिमीहरू पनि थाकेको छौ आज यस्तै उस्तै हो, अर्को दिन गरौँला भन्छ। अनि त्यही पनि मैले यहाँ हल्का फुल्का चाहिँ बनाइसकेको छु। अब यस्तै उस्तै कुराहरू खान्छौँ।
हल्का फुल्का भन्दा पनि बुवालाई खसीको मासु मिठो लाग्छ, बुवाको फेभरेटै बनाइदिएको आज हो। बिहान पनि झोल भात खाइछ, मक्ख परेको बुवालाई त्यही मनपर्छ।
दसैँ आइरहेको छ, अब भइहाल्छ।
अनि अरू चाहिँ खासै केही एक्स्ट्रा यताउतिहरू चाहिँ बनाउनु पाएन, अब जे छ त्यही नै खाने आज भनेर हो। चिउरा छ कि छैन हौ बुढा?
बरु चिउरा ऊ होला नि यो अचार।
रहेछ।
रहेछ त यहाँ।
अब चाहिँ यहाँ चाहिँ मैले आज चिकन खै के भएर हल्का कालो कालो जस्तो भएको छ हौ। अरू मसला खोर्सानीको धुलो अलिकति हालेको थियो, खोर्सानी पनि बनाउन अल्छीले आज, त्यसैले होला हल्का यहाँ एउटा हाल्नु दिन्छु नि बुढा टिस्यु पेपर छिटो मलाई। यहाँ चाहिँ चिकन हुँदैछ, यहाँ नुडल्सहरू बनाएर यस्तो इन्टरटेनमेन्ट भिडियो आइसकेको छ। त्यो यस्तो खालको भिडियो चाहिँ एकदमै धेरैजनाले मन पराउनु भएकोले आज चाहिँ अर्डर भनेर रिक्वेस्ट अनुसार गरेको छौँ। हेर्नु भएको छैन भने चाहिँ यस्तो इन्टरटेनमेन्ट भिडियो आइसकेको छ, गएर हेर्नु होला। मेरो अझै काम बाँकी छ।
के दिनु अरे? टिस्यु दिनु अरे, टिस्यु।
भ्लग एकदम काटकुट गरेर लामो थियो, काठमाडौँको घर आएसम्मको सबै एकैचोटि हालिदिउँ भनेर त्यसको पनि काम गर्दैछु।
खै टिस्युको कहाँ छ प्लेट?
त्यही भएर आज चाहिँ रेस्ट प्लस यताउतिको कामहरू भयो।
ल
आज पकाउने भन्ने कुराहरू चाहिँ धेरै, बिहान पनि झोल भात बनाएर खाइयो, अहिले पनि त्यस्तै यस्तै। अब यहाँ चाहिँ चिकन फ्राई। बुवाको आज 82औँ बर्थडेको केक काटिँदैछ है। ल भयो, यहाँ बालिदिउँ न। यो उता फर्काउने होइन र?
हुन्छ, जता फर्कायो नि हुन्छ, एउटै कुरो हो। झिरझिरे पनि एउटा मात्रै ल्याइदिएछ है।
ठिकै छ त्यो।
एउटा मात्रै ल्याइदिन्छ, दुइटा भनेको थियो त।
अँ
हो त्यता।
रेडी
भयो।
भयो।
Happy birthday to you, happy birthday to you, happy birthday dear Buwa, happy birthday to you.
फुकिछ बुवा,
फुकिसक्यो।
फुकिछ बुवा, त्यसलाई फुक्दिछ। 82लाई फुकेर 83मा झन् राम्रो राम्रो हामीले लिएर आउने
छौँ।
बाचा छ।
बाचा भयो। सुख स्वास्थ्य अनि बुवालाई।
एउटा प्लेटमा हाल्यौँ अनि ड्याम कि ड्याम बुवालाई खुवाइदिन्छ, ड्याम कि ड्याम।
ल बिना चाहिँ गरौँ ठुलोबाट।
ल
अब
ल बुवा, happy birthday to you.
Thank you.
हजुरलाई सधैँ स्वस्थ रहेछस्, सधैँ यस्तै देख्न पाऊँ होइन।
अब सेकेन्ड ठुलो, अब सेकेन्ड ठुलो।
सेकेन्ड।
ल बुवा, यसरी नै बर्थडे मनाइरहन पाऊँ होइन। अब यो चाहिँ अचानक भयो गिफ्ट। गिफ्ट चाहिँ अर्कोचोटि मतलब अर्को बर्थडेमा होइन, गिफ्ट चाहिँ अलिक पछि
अर्को बर्थडेमा त होइन नि,
पछि
दिउँला। आज अब यस्तै भयो, भाइ बुहारी सकुशल घर आइपुग्यो, त्यही नै ठुलो कुरो हो होइन। अब अरू भनेको त्यस्तै हो।
ल ह्याप्पी बर्थडे बुवा। अनि अब अहिले त भर्खर 82 हो होइन, 100 हान्नुपर्छ होइन,
पर्छ।
100 बर्थडे हान्नुपर्छ,
100 त हान्नै पर्छ।
फेरि खुवाइदिन्छु। ल अब मेरो पालो। ह्याप्पी बर्थडे बुवा, स्वास्थ्य अनि दीर्घायुको कामना हामीले सधैँ त्यति भए पुग्छ।
म पनि एउटा
ल
कि त आइज त पनि कि आफै खुवाउनुहुन्छ।
खुवाइहाल्छ नि।
आफै खुवाउँछ नि।
ह्याप्पी बर्थडे बुवा।
Thank you.
Happy birthday बुवा।
Thank you.
अब सब खुवाइदियो।
ल अलिकति दल्दै पनि नि बुवा,
ल आज त दल्नुपर्छ।
दलिदिनु परेन।
सधैँ बुवाले अरूलाई दलिसिन्छ, तपाईँले
अँ
अलिअलि दल्दै।
ए बुवा।
ल
सबलाई काट्यो फेरि यसले।
ल भयो भयो, ल भयो।
ए
खोइ यता हेर्नु त बुवा, वा
राम्रो।
अँ बब्बाल।
ल अब काटेर
ल बुवाको केक पनि काट्यौँ गाइज होइन,
यसैमा
भोक लाग्यो।
तिमीलाई केक पनि काट्यौँ। अनि
बिना
जस हामीलाई धन्न पायौँ है बर्थडे मनाउन, कुद्दै कुद्दै लड्दै पड्दै पायो।
कुद्दै कुद्दै आइपुग्यौँ खासै। त्यही अस्ति हिँडेको बुवाको बर्थडे राम्रोसँग मनाउने भनेर
म त तिमीहरू आउँदैन होला भनेर
किन आउँदिनँ म?
बुवा भेट्दैन आइपुग्दैनन् होला, अब खुल्दैन होला बाटो भनेर
मैले सोचिसकेको थिएँ।
आउँदैनन् भनेर।
त्यही भएर आउन चाहिँ
आउनु नै हो सबभन्दा ठुलो कुरो त, सकुशल आए होइन। अब बर्थडे भनेको त्यस्तै हो, अर्को साल भव्य मनाउला।
आज त कान्छाले लास्ट पाएछ।
परिवार मनाउन पाइयो। गुलियो हाल्न बिर्सेछ कि क्या हो?
छैन।
है।
होइन, यस्तो होला नि त, बुवा लेखेको हुनाले, बुवा लेखेको हुनाले सुगर कम हालिदियो कि।
गुलियो कम हालेको एकदमै बिर्स्यो जस्तो क्या।
त्यस्तो होला क्या।
बिर्सेकै जस्तो छ क्या।
ल, केक खाने, बुवाहरू खाने भयो।
खानुपर्छ नि।
आफ्नो बर्थडेमा छिटो अगाइछु बुवा केक।
किन बुवा?
अहिले रुच्दैन नि फेरि।
अहिले रुच्दैन, खानेकुरा खानुपर्छ भनेर।
बप्पी लहरी बुवा लाउनु त एकचोटि।
बुवा, लगाइछ त।
आज बुवालाई त्यही गिफ्ट दिनुपर्ने रहेछ।
बुवा हिरो।
खोइ यता हेर्नु त।
सनम तेरे तौबा।
खोइ रबर दामी देखियो आम्मा। अब अगाडि गर, अगाडि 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 बुवा। यो त खतरा देख्यो त तपाईँ।
कति 40 ऊ पो घट्नु भयो आमा।
अन्त? बुवा?
एज। 40 वर्ष घट्यो एज।
खतरा देख्दो रहेछ त। अब यस्तै लाउनु ल बुवा, अब यस्तै लाउनु ल।
मेरो आफ्नो नेपाली टोपी छोडेर। आँखा मात्रै बिग्रिँदो रहेछ।
उडाउँछेस् चङ्गा? अहिलेसम्म जिन्दगीमा चङ्गा उडाएको छेस्? ल, म तँलाई उडाउँछु पख।
म तँलाई उडाउँछु।
जाँच सकेपछि, जाँच सकेपछि।
उडाउँछु भन्दैन। जाँच त अब सकिहाल्यो।
होला।
दसैँ सुरु भएपछि।
दसैँ।
बुवा, कस्तो भयो त? राम्रो भयो?
ठिक छ।
कस्तो बेबी क्र्याब जस्तै।
मैले नानीलाई लाने भनेको नलाने भने।
हो, मैले झन् निकालेँ।
होइन, ए हो, के थाहा त?
लिएर आयो।
के हो? के हो?
के हो, तिमीलाई त प्यास बुझायो त। हँ?
झुलुने पुल सम्झ त।
त्यो हामीलाई अब कति वर्षसम्म सम्झिनु मन छैन है?
म भएको भए त मर्कै रहेछु हिँड्न नसकेर।
ए, तपाईँ भनेको त।
अन्त।
होइन, हिँड्न पनि जस्तो त सकिन्थ्यो कि त्यो भिडमा चाहिँ सकिन्थ्यो।
भिडमा गाह्रो हुन्थ्यो कि।
यस्तो ओह्रालोमा भिडमा उभिनु पर्ने, ओह्रालोमा।
अन्त।
यस्तो सिधा भए पनि उभिन्छ। चिप्लेर मान्छे माथि मान्छे चढ्न आँटिसक्यो यस्तो छ।
यस्तो गरेर ब्रेक लाउनु पर्ने क्या।
अन्त त अति भएको छ, छेउछाउमा आउने सबलाई फाट्दै कराउनु थालेँ क्या। म त कोही कोही त कस्तो खालकेहरू।
ज्यात्रो हुने कि नियम तरिकाले राम्रोसँग गयो भने पुगिहालिन्छ नि, होइन?
होइन, एकछिन संयम भएको भए सबैले बिस्तारै हुन्थ्यो कि अब त्यो। म त नखाने, म डाइटिङमा छु।
ला त्यसो भए। कहाँ पर छ, कसरी हालिदिनु?
चिकन अचार खाँदै, चिकन अचारको निकै डिमान्ड हुँदैछ गाइज, होइन?
कति हालिदिएको आम्बो।
चिकन त्यत्रो छ, धेरै किन अचार खान्छ? पिरो
खालि टेस्ट मात्रै हो।
अन्त अचार हो क्या, अचार हो। दिदीले कस्तो मजाले चिकन अचार इन्जोय लिँदै।
ग्रेभी क्या।
अकबरीको पेस्ट हालेको भए अकबरी अकबरी भएको थियो। अकबरीको स्वाद आएको छ भने चाहिँ।
कान्छी, के छ?
गुड।
गुड। अनि तिमीलाई के भन्नु छ?
ह्याप्पी बर्थडे बुवा, ह्याप्पी घटस्थापना।
दसैँ आएको।
आयो नि, त्यही भएर त खाएको।
दसैँ आयो, खाउँला पिउलाई खल्तीको अचार। फर्स्ट टाइम, फर्स्ट टाइम खाएको।
अम्लो भएको छैन? हो, मेरो घाँटी दुखेको छैन मात्रै नखाइदिन्थेँ।
खाइदियो।
हो र, म नि खाइदिउँ त एउटा। ओ, के हो यो? अनि हाम्रो चाहिँ बर्थडे कार्यक्रम सकिसक्यो। यहाँ चाहिँ मेरो चाहिँ जिरो कोक होइन, खास चाहिँ स्तुतिलाई ल्याइदिएको थिएँ होइन, नखाने अरे होइन, तातो भयो अरे। अनि स्तुतिले चाहिँ यहाँ नयाँ जब पाएको छ होइन, होइन हो कि अन्त नयाँ जब पाएको छ। अनि सबै धन्दा गर्नलाई चाहिँ धन्दा नै भन्छ,
धन्दा, भाँडा मोल्नु, माझ्नु,
भाँडा मोल्ने है, भाँडा मोल्ने, भाँडा माझ्ने जिम्मा स्तुतिको रातिको होइन, बिहानको त होइन नि, रातिको चाहिँ।
सबै।
अनि पुरा सिनिक्क पारेर राख्ने किचन होइन छ होइन। हामी काठमाडौँ जाँदाखेरि पुरा सबै म्यानेज गरेर राखेको रहेछ। अनि I am very very happy, we are very very happy. त्यो भएर मैले छोरीलाई जिरो कोक ल्याइदिएको थिएँ, नखाने अरे तातो भएर। अनि हाम्रो बर्थडे कस्तो भयो त? सिम्पल राम्रै भयो है।
सिम्पल राम्रै भयो।
त्यही हो, आज त्यस्तो गर्ने आँट पनि थिएन हामीलाई धेरै होइन।
होइन, त्यो रुगा लाग्यो जस्तो।
मलाई त रुगा लाएर कुमार सानुको जस्तो स्वर भइरहेछ होइन। ए कुमार सानुको एउटा गीत गाइदिउँ, कुमार सानुको यो कथा हो तृष्णा मेरो
मेरो
मुटुको के लेखेको सम्झाउँदैछु तिमीलाई। अनि गाइज यहाँ हेर्नु होला होइन, हाम्रो म्याडमको चाहिँ एडिट गर्ने चाहिँ यस्तो छ है, हेर्नु।
ए थाके पनि एकछिन ढल्केर एडिट
ए सोफामा बसेर, सोफामा यसरी टुक्रुक्क बसेर कसले एडिट गर्छ? यहाँ मेन हाम्रो म्याडमले गर्नुहुन्छ है।
यहाँ भिडियो हाल्नुपर्ने आज जसरी हो नि हाल्छु भने राति भइसक्यो, म 10 बजे हो नि हाल्दैछु है। यदि कसैले हेर्नु भएको छैन भने चाहिँ हिजो भ्लग गएर प्लिज हेरिदिनु होला।
हेर्नु होला है, हेर्नु होला है। हिजोको चाहिँ नछुटाउनु होला है, हाम्रो दुःख कष्ट सबै छ त्यसमा।
सुख दुःख सबै छ त्यसमा। अब
छिटो छिटो गर है, 10 बजिसक्यो यहीँ।
होस्, 11 बजे नै हालिदिने आज।